आज चाहिँ अब म बनाउन जाँदैछु पोर्कको चिल्ली। पोर्क लिएछु, क्याप्सिकम, प्याज अनि यहाँनिर छ गोलभेडा अनि अदुवा, लसुन। ल अब बनाउन सुरु गरौँ है त। मैले यहाँ कराई बसालिदिएँ होइन। ल कराईको पानी सुकिसक्यो, अब हालिदिने यसमा तेल। तेलपछि थोरै नुन। अब नुनपछि चाहिँ नि हामी हालिदिने यसमा पोर्कको, मैले चाहिँ सानो सानो पिस गरेको छु, यत्रो सानो सानो। पहिला पोर्कलाई चाहिँ मजाले भुट्नुपर्छ। रातो हुने गरेर।
ल मासु हाम्रो यत्तिको भुटियो। अब हाल्न जाँदैछु मसला। मैले हालिदिएँ अदुवा, लसुन अनि एकछिन हालेर अदुवा लसुन हालेर पनि एकैछिन भुट्ने। अब हालिदिने यसमा मरिचको धुलो र स्वादअनुसारको नुन हालेर चाहिँ एकछिनसम्म मजाले भुट्ने। अब हालिदिने यसमा अघि हामीले काटेको प्याज, क्याप्सिकम अनि त्यहाँबाट गोलभेडा अनि सबै हालेर पनि मजाले एकछिनसम्म भुट्ने। अब तपाईँहरूलाई कतिको मनपर्छ पिरो होइन, त्यही अनुसारले हाल्नु होला। मैले चाहिँ एक चम्चा हालेको छु चिल्ली फ्लेक्स। अब हालिदिने यसमा थोरै भेनेगर, एक चम्चा जति भेनेगर र एक चम्चा जति सोया सस। अब मिक्स गरेर एकछिनसम्म भेनेगर र सोया सस हालेर भुट्ने। अब हाल्न जाँदैछु मैले कर्नफ्लावर। कर्नफ्लावरलाई चाहिँ पानी, एक चम्चा कर्नफ्लावरलाई पानी हालेर मैले घोल बनाएको थिएँ। यसले चाहिँ अलिकति ग्रेभीलाई थिक बनाउँछ। अब सँगसँगै मैले चाहिँ यहाँ hot red chilli sauce हालिदिएको छु। त्यो चाहिँ अप्सनल छ, तपाईँहरूले हाल्नुभयो भने हुन्छ, नहाल्दा पनि हुन्छ है।
थोरै चम्चामा आयो, चम्चामा त आउँछ।
सँगसँगै थोरै मैले केचप पनि हालिदिएँ, थोरै स्विटनेसको लागि। अब चाहिँ मिक्स गरिदिने। अब तपाईँहरूसँग छ भने चाहिँ हरियो प्याज पनि हाल्नु होला, हरियो खुर्सानी पनि हाल्नु होला है। मैले चाहिँ हालिनँ। थोरै एकैछिन मिक्स गरेपछि हाम्रो चाहिँ अब यसलाई के भन्ने पोर्क चिल्ली बनेर रेडी हुन्छ। अब यहाँ चाहिँ नुन चाख्दैछ मेरो छोराले कस्तो भयो भनेर। सो तपाईँहरू पनि बनाएर खानु होला स्न्याक्सको लागि, चमेनाको लागि, अनि सँगसँगै बेलुकाको स्न्याक्सको लागि चाहिँ यस्तो मिठो हुन्छ है। तपाईँहरू पनि बनाएर खानु होला। अनि भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अन्तिमसम्म हेरिदिनुहोस् ल भिडियो चाहिँ। ल हेर्नुहोस् त हाम्रो पोर्क चिल्ली बनेर रेडी भइसक्यो। तपाईँहरू पनि बनाउनु होला, खानु होला, मस्त रहनु होला है त भन्दै अहिलेलाई ह्याप्पी कुकिङ, बाई बाई।